नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको सोलर सिस्टम, सौर्य मण्डलको बारेमा हेर्दैछौँ। अब हामी कक्षा सुरु गरौँ। हामी आजको कक्षामा सोलर सिस्टम, सौर्य मण्डलको बारेमा हेर्छौँ र यसमा हामी सोलर सिस्टम एन्ड प्लानेट्स, सौर्य मण्डल र ग्रहहरू, comparison of the sun, the earth and the moon, सूर्य, पृथ्वी र चन्द्रमाको तुलना, इक्लिप्स, ग्रहणको बारेमा हेर्दैछौँ। अब हामी solar system and the planet, सौर्यमण्डल र ग्रहहरूका बारेमा हेर्छौँ र यसमा सोलर सिस्टमको मैले चित्र कोरेको छु। र सोलर सिस्टम भनेको के हो त भन्दाखेरि सोलर सिस्टम भनेको एउटा परिवार हो, सूर्यको परिवार हो र यसमा सूर्य, पृथ्वी लगायत यी 8वटा ग्रहहरू र यसका उपग्रहहरू र आकाशीय पिण्डहरू मिलेर बनेको हुन्छ र यो परिवारलाई नै हामी सोलर सिस्टम भन्छौँ। र यी ग्रहहरू सनको वरिपरि यसरी घुमेको हुन्छ र घुम्ने जुन कक्ष अर्बिट्समा चाहिँ घुमेका हुन्छन्। र सौर्यमण्डलमा 8वटा ग्रहहरू जुन छन् ती हुन् मर्करी, नेपालीमा बुध, भेनस शुक्र, अर्थ पृथ्वी, मार्स मङ्गल, जुपिटर बृहस्पति, स्याटर्न शनि, युरेनस अरुण र नेप्चुन वरुण रहेको छ। सूर्यको आफ्नै प्रकाश हुन्छ तर यी ग्रहहरूको आफ्नै प्रकाश हुँदैन। यिनीहरूले सूर्यको प्रकाश जुन छ त्यो प्रकाश परावर्तन भएर, रिफ्लेक्सन भएर यी ग्रहहरू चम्किलो देख्ने हुन्छन् तर यिनीहरूको आफ्नै प्रकाश हुँदैन। र कसरी यिनीहरू वरिपरि घुम्छन् भन्दाखेरि सूर्यको गुरुत्वाकर्षणको कारणले गर्दाखेरि यिनीहरू सूर्यको वरिपरि घुम्न सक्छन्। Force of gravity, gravitational force, सूर्य र यी ग्रहहरू बीच भएको ग्राभिटेसनल फोर्सका कारणले गर्दाखेरि, गुरुत्वाकर्षण शक्तिका कारणले गर्दाखेरि यिनीहरू निश्चित दूरीमा यिनीहरू यसरी कक्षामा, अर्बिट्समा परिक्रमा गर्न सक्छन्। र सबैभन्दा नजिकको ग्रह रहेको छ बुध र सबैभन्दा टाढाको ग्रह रहेको छ वरुण। अब यसमा हामी मर्करीलाई यो नजिकको ग्रह रहेको छ र यो दिउँसो धेरै तातो र रातमा धेरै चिसो हुन्छ, यसको वायुमण्डल हुँदैन। त्यसैगरी जुन यो शुक्र रहेको छ भनेको भेनस पृथ्वीको नजिकैको ग्रह रहेको छ र यसको आकार जुन छ यो पृथ्वीको नै आकारको जत्रो हुन्छ र यो सबैभन्दा चम्किलो ग्रहको रूपमा लिन सक्छौँ। त्यसैगरी अर्थ, पृथ्वी भनेको त्यस्तो खालको ग्रह हो जसमा सजीवहरू, जीवजन्तुहरू बाँच्न सकेका छन्। के को कारणले? पानी, वायुमण्डल र उचित तापक्रम भएको कारणले गर्दाखेरि यहाँ बाँच्न सकेका छन्। त्यसैगरी अर्को ग्रह रहेको छ मार्स, जसलाई हामी मङ्गल भन्छौँ। यो रातो देखिने ग्रह हो। यसमा वायुमण्डलमा पानी र अक्सिजन भेटिएकाले जीव रहेको अनुमान गरिएको छ। त्यसैगरी अर्को रहेको छ बृहस्पति। बृहस्पति सबैभन्दा ठूलो ग्रह हो र यसमा सबैभन्दा धेरै उपग्रहहरू, स्याटेलाइट हुन्छ भन्ने कुरा पत्ता लागेका छन्। त्यसैगरी अर्को ग्रह रहेको छ स्याटर्न, शनि र यो बृहस्पति जस्तै देखिने हो तर यसको बाहिरी भागमा यसरी तीनवटा यो रिङ्सहरू हुन्छ, दीर्घ वृत्ताकार आकारका रिङहरू हुन्छन्। र अर्को ग्रह रहेको छ अरुण। पृथ्वीभन्दा यो 14 टाइम्स, 14 गुणा बढी पिण्ड रहेको छ र सूर्यभन्दा टाढा भएकोले यो धेरै चिसो पनि रहेको छ। अर्को ग्रह रहेको छ नेप्चुन, वरुण र यो पृथ्वी जत्रै कालो धब्बा देखिन्छ र जुन नेप्चुन छ यो सनभन्दा धेरै टाढा रहेको छ। यी ग्रहहरू हुन् 8वटा। Comparison of the sun, the earth and the moon, सूर्य, पृथ्वी र चन्द्रमाको तुलना। सूर्य, पृथ्वी र चन्द्रमा गोलाकार, स्फेरिकल आकारका छन् र यिनीहरूको तुलना गर्दाखेरि यिनीहरूको डायमिटर हेर्नुपर्ने हुन्छ। सूर्यको डायमिटर करिब 1 4 14 लाख किलोमिटर रहेको छ। त्यसैगरी डायमिटर अफ अर्थ, पृथ्वीको डायमिटर करिब 12,751 किलोमिटर रहेको छ भने र चन्द्रमाको डायमिटर करिब 3,456 किलोमिटर रहेको छ। यसरी हेर्दा चन्द्रमा भन्दा पृथ्वी झन्डै 4 गुणा ठुलो छ भने पृथ्वी भन्दा सूर्य 110 गुणा ठुलो रहेको छ। तर हामीले देख्दाखेरि चन्द्रमा र सूर्यको साइज चाहिँ उत्तरै जस्तो देखिन्छ, किन भन्दाखेरि चन्द्रमा भन्दा सूर्य धेरै टाढा रहेको छ। त्यो कारणले गर्दाखेरि धेरै टाढा भयो भने हामीले हेर्दा चाहिँ सानो देखिन्छ, तर चन्द्रमा भन्दा सूर्य कैयौँ गुणा ठुलो रहेको छ। पृथ्वी र चन्द्रमा बीचको दूरी 3,47,000 किलोमिटर रहेको छ भने अर्थ, पृथ्वी र सूर्य बीचको दूरी भनेको 15 करोड किलोमिटर जति रहेको छ। यी हुन् सूर्य, पृथ्वी र चन्द्रमाको तुलना। अम्रा एन्ड पेनम्ब्रा, सघन र विरल छाया भनेको के हो त? यो बुझ्नको लागि हामी एउटा मैनबत्ती लियौँ र मैनबत्तीलाई बाल्छौँ। त्यस पछाडि त्यसबाट प्रकाश आएको यो जुन प्रकाश छ, यो प्रकाशलाई छेक्नेको लागि एउटा प्रकाश छेक्ने वस्तु लिन्छौँ, जस्तै कि हामीले बल लिन्छौँ र त्यो बलको छायालाई एउटा सेतो पर्दामा पारेर हेर्छौँ र हामीले बलको गोलाकार छाया पर्दामा देख्छौँ र छायाको बीच भाग अलिकति गाढा छाया हुन्छ भएदेखि छायाको छेउछेउतिर अलिकति फिक्का छाया हुन्छ। प्रकाश पुरा छेकिएको ठाउँमा गाढा छाया हुन्छ, यो भनेको गाढा छाया रहेको छ र यस्तो गाढा छायालाई हामी सघन छाया भन्छौँ। प्रकाश आंशिक रूपमा छेकिएको ठाउँ हुन्छ र त्यसमा फिक्का छाया बन्छ र त्यसलाई हामी विरल छाया भन्छौँ, पेनम्ब्रा भनेर भन्छौँ। इक्लिप्स भनेको के हो त भन्दाखेरि चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा कुनै बेला सूर्य र पृथ्वीको बीचमा चन्द्रमा र कुनै बेला चन्द्रमा र सूर्यको बीचमा पृथ्वी हुन्छ र यसको फलस्वरूप पृथ्वीबाट चन्द्रमामा र चन्द्रमाबाट पृथ्वीमा छाया परेको हुन्छ र त्यस्तो छाया पर्ने क्रियालाई नै हामी ग्रहण भनेर भन्छौँ। ग्रहण दुई प्रकारको हुन्छ, एउटा लुनार इक्लिप्स, लुनार इक्लिप्सलाई नेपालीमा हामी चन्द्र ग्रहण भन्छौँ र दोस्रोमा रहेको छ सोलर इक्लिप्स। सोलर इक्लिप्सलाई नेपालीमा हामी सूर्य ग्रहण भन्छौँ। सोलर इक्लिप्स र लुनार इक्लिप्स भनेको के हो त? यो चित्र स्वरूप हेरौँ। पहिलोमा लुनार इक्लिप्सको चित्र कोरौँ। लुनार इक्लिप्स भनेको के हो त भन्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा पृथ्वी जब चन्द्रमा र सूर्यको बीचमा पर्न गई तिनैवटै एउटै सरल रेखामा पर्दछन्, त्यो बेलामा पृथ्वीले सूर्यबाट चन्द्रमातिर आएको प्रकाशलाई छेकिदिन्छ र यो पृथ्वीको छाया चन्द्रमामा पर्न आउँछ र यस्तो अवस्थालाई नै हामी के भन्छौँ त? लुनार इक्लिप्स भनेर भन्छौँ, चन्द्रग्रहण भनेर भन्छौँ। अब यसमा पनि total lunar eclipse, total lunar eclipse भनेको के हो त? टोटल लुनार इक्लिप्स भन्नाले त्यस्तो खालको लुनार इक्लिप्स हो जसमा चन्द्रमाको यो पुरै भाग अँध्यारो देखिन्छ र यो किन देखिन्छ भन्दाखेरि चन्द्रमाको पुरै भाग पृथ्वीको सघन छाया, that is यो अम्रातिर चाहिँ पर्न आउँछ, त्यो कारणले गर्दाखेरि यो पुरै भाग अँध्यारो देखिन्छ र यसलाई हामी टोटल लुनार इक्लिप्स भन्छौँ। र चन्द्रमाको भाग चाहिँ यो पेनम्ब्रातिर, विरल छायातिर पर्न गयो भने चन्द्रमामा पार्सियल लुनार इक्लिप्स हुन्छ र पार्सियल लुनार इक्लिप्स भन्नाले त्यस्तो खालको इक्लिप्स रहेको छ जसमा केही भाग मात्र अँध्यारो देखिन्छ र चन्द्रग्रहण भनेको जहिले पनि पूर्णिको रातमा देखिन्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दाखेरि कुनै अवस्थामा यी तिनैवटा सूर्य, चन्द्रमा र पृथ्वी एउटा सिधा रेखामा पर्न जान्छ र त्यो अवस्थामा यदि चन्द्रमा पृथ्वी र सूर्यको बीचमा पर्न आउँछ भने त्यस्तो अवस्थामा यो चन्द्रमाको छाया पृथ्वीमा पर्न आउँछ र त्यस्तो ग्रहणलाई नै हामी के भन्छौँ त? सोलर इक्लिप्स, सूर्य ग्रहण भनेर भन्छौँ। चन्द्रमाले सूर्यबाट आइराखेको प्रकाशलाई छेकी एउटा सघन अम्रा र अर्को पेनम्ब्रा गरी दुईवटा छाया पृथ्वीमा बनाउँछ र यदि पृथ्वीमा सघन छाया परेको छ भए सूर्यलाई हेर्दा सूर्य पुरै कालो देखिन्छ र त्यस्तो खालको ग्रहणलाई हामी टोटल सोलर इक्लिप्स भनेर भन्छौँ। त्यसैगरी पृथ्वीमा विरल छाया परेको स्थानबाट सूर्यलाई हेर्दा सूर्यको केही भाग छायाले ढाकेको हुन्छ र त्यसलाई हामी के भन्छौँ त पार्सियल सोलर इक्लिप्स भनेर भन्छौँ। र यो जहिले पनि औँसीको दिनमा मात्रै लाग्छ, न्यू मुनमा मात्रै हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, सोलर सिस्टमको बारेमा लेख्नुहोस्। दोस्रो, अम्रा र पेनम्ब्रा छाया भनेका के हुन् र तेस्रो, इक्लिप्सका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwok.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।